एभ्रिवान गाइज, धनकुटाको च्याङच्याङबारी रिसोर्ट यो एकदम कटेजहरू पनि प्रत्येक जिल्लाको नाममा उपलब्ध छ। यसरी यो हामी साथीसँग विशेष आज हाम्रो प्रोपराइटर यहाँ खानाको आज के के अर्डर गर्ने भन्ने मान्छे उहीँ हुनुहुन्छ। हामी यसरी घुम्न आएको। खतरा छ यो जङ्गलको बिचमा, तलतिर भ्यू राम्रो छ, करिडोर पारिपट्टि यो तमर करिडोर पाथिभरा जाने बाटो पनि यतै हो, सर्टकट जान्छ। धेरै राम्रो ठाउँ छ।
एभ्रिवान गाइज, हामी यो च्याङच्याङबारी घुमेर आए पश्चात फेरि धनकुटाको मेलामा पनि छिर्यौँ। टुरीखेलमा लागिरहेको मेलामा रमाइलो भइरहेको थियो। मेला पुरै घुम्यौँ होइन। गेमहरू पनि प्रशस्तै खेलाउँदो रहेछ यहाँ, सबै खेलहरू रिङसिङ टाइस जुवा के के खेलाइरहेको थियो, एकदम रमाइलो थियो। अनि त्यस पश्चात हामी घुम्दै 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 नाच्न पनि थाल्यौँ एउटा गानामा। म बेसरी नाचेँ रमाएँ होइन, साथीहरूसँग एकदम रमाइलो गऱ्यो। त्यस पछाडि हामी फेरि यो गायिका अस्मिता अधिकारी आउने वेट गर्दै नाच्दै रमाउँदै बसिराख्यौँ। यो धनकुटाको टुरीखेलमा त्यो भलिबल उत्सव महोत्सव लागिरहेछ, त्यसमा खुब नाच्यौँ रमायौँ अनि मन खोलेर। त्यसपछि अस्मिता अधिकारी आएर गाना गाउन थाल्यो अनि त्यो गाना पनि हामी झुम्यौँ रमायौँ। हेर्दा हेर्दै रमाउँदा रमाउँदै रात निकै छिपिसकेछ। अनि त्यसपछि यो गानामा रमाउँदै रमाइलो गर्दै घुम्दै मेलाको मजा खुब मजाले हामीले लियौँ। अनि त्यस पछाडि साथीहरूसँग फेरि अर्को ठाउँ खेल हेर्न गयौँ होइन। यो चाहिँ अगाडि फिर्तिरहेको भिडियोहरू हो, त्यही भएर। अनि यो गीतमा झुम्दै रमाउँदै खुब राम्रोसँगले चाहिँ उहाँले इन्टरटेनमेन्ट दिनुभयो। हामीले बेसरी चाहिँ रमाइलो गऱ्यौँ, धुलो उडाएर थपी नसक्नु गरे नि हौ यहाँ बाटो खुब आउनु होला घुम्नलाई। त्यस पश्चात हामी रात निकै साँझ भयो अनि अफिस लाग्यौँ।